हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ रेडी भएर आज भ्लग स्टार्ट गर्दैछु, किनभने हामी जाँदैछौँ न्यु रोड। नानी अनि प्लेनको कस्तो डिस्टर्ब आउँछ कि यहाँ चाहिँ भिडियो बनाउन नि। नानी म सृष्टि भएर न्यु रोड जाँदैछौँ। हामीले इनड्राइभ गरिसक्यौँ। इनड्राइभ चाहिँ बाहिर आइसक्यो अरे। अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला।
अब चाहिँ हामी इनड्राइभमा जाँदैछौँ। इनड्राइभ चाहिँ आइसक्यो अरे। मामु चाहिँ अगाडि हिँड्नु दिदी पछि पछाडि पछाडि हिँडिरहेको छौँ। ऊ त्यहाँ अगाडि आइसकेको रहेछ इनड्राइभ। सो त्यही हो, अब हामी न्यु रोड गएपछि भेट्छौँ।
चाहिँ आइपुग्यौँ। उता त्यहाँ लस्सी छ, अब हामी चाहिँ लस्सी खान्छौँ। लस्सी हामी चाहिँ जहिले आउँदा नि खान्छौँ। हामी चाहिँ जहिले आउँदा नि खान्छौँ न्यु रोडको फेमस लस्सी। मिठो हुन्छ। सक्यो। के रहेछ आज नेवारहरूको चाहिँ के रहेछ आज खै?
गाइस होइन, हामी चाहिँ न्यु रोड आएको। अनि के लिन्थ्यो होला मामु?
खै कपडाहरू लिऊँ भन्ने सोचेको थिएँ, पुरै बन्द छ आज।
पुरै बन्द छ।
आज खै किन हो सबै पसल बन्द रहेछ क्या। अरू बेला नि हामी शनिबार आउँदा त खुल्लै हुन्थ्यो, आज चाहिँ बन्द छ। खै आज के हो, नेवारहरूको चाड हो कि के हो?
के हो,
बाजा गाजा सहित हिँडेको हिँड्नै छन् आज। न्यु रोडमा यति भिड छ आज।
भिड छ तर पसल पुरै बन्द छ।
अर्कै खालको भिड छ आज, बाजा नेवारहरूको बाजा सहितको भिड छ। त्यही भएर हामीले खोजेको सामान भेटेनौँ।
भेट्न त भेट्यौँ तर राम्रो देखिँदैन होला। त्यही
हामीले चाहिँ एउटा ब्याग किन्यौँ। ब्याग कस्तो छ घरमा गएर देखाउँछौँ।
घरमा गएर देखाउँछु। अरू त कहाँ छ पसल?
हामी कुन बाटो आएको थियौँ?
उता बोतल लिनु होइन।
क्यामेरा नै झर्छ। हामी चाहिँ न्यु रोडमै घुम्दैछौँ। आज पसलहरू सबै बन्द रहेछ।
पछाडि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी एउटा पसलमा जान्छ।
अमिलो साँधेको खाने रे यिनीहरू। अमिलो
देख्यौँ कि हामीले देखाएको।
मन पऱ्यो मलाई चाहिँ मुखबाट पानी आइसक्यो। मलाई नि 50को राखिदिनु।
सिमी लिएर त।
ल ल्याऊ, खाऊ त कस्तो छ एउटा। ल।
कसो फर्स्ट टाइम होला त होइन? ए माइजूले होइन, माइजूले नि बनाएर ल्याइदिनु भएको थियो। ल साथीहरू, हामी घर पनि आइपुग्यौँ। अनि के के सपिङ गरेर आयौँ भनेर तपाईँहरूलाई देखाउँछु है। ल साथीहरू, यहाँ चाहिँ यिनीहरूको खाजा पनि आएछ। खाजा अर्डर गरेको थिएँ, खाजा खाँदैछन्। सी मोमो। अनि यो के हो यो?
कट्टी रोल र के देखायो।
के जस्तो हो यो? जहाँ पाइ त्यहीँको कट्टी रोल त मिठो हुन्न के? कट्टी रोल मगाएको रे, जहाँ पाइ त्यहीँको त मिठो पनि हुन्न।
खानु मन थियो अनि त्यसलाई मगाएको। खानुहुन्छ?
ल यिनीहरू खाँदैछन् खाजा।
खानुहुन्छ? एउटा सिङ्गल मोमो मगाउनु पर्ने अनि अर्को उस मगाउनु पर्ने स्टिम मोमो।
यो अलिक मिठो नै मिठो रहेछ।
ठिकै ठिकै छ। कट्टी रोल त कस्तो गुलियो छ।
धेरै केचप हाल्नु
कति धेरै केचप हाल्नु, गुलियो छ।
ए यस्तो
म देखाउँछु। यस्तो छ, यस्तो नि हुन्छ। कस्तो छ? ठिकै छ। साथीहरू, मैले चाहिँ बाबुको पियानोको लागि स्ट्यान्ड लिएर आएको थिएँ, लिन आउँछु कि यो बेलामा चाहिँ। अनि मैले चाहिँ अब यहाँ के अरे पियानो बाबुको यहाँ राखिदिएको छु, त्यसलाई अब जतिखेर मन लाग्छ त्यतिखेर बजाइराख्छ यसरी। मेरो एउटा सपिङ चाहिँ यो भयो, अरू पनि देखाउँछु तपाईँहरूलाई म।
सो गाइज होइन, हामीले चाहिँ के के ल्यायौँ भनेर अब देखाउँछौँ। यो चाहिँ फर्स्टमा ट्राइपड, यो स्ट्यान्डको लागि के अरे क्यामेरा अड्डाउनको लागि, कहिलेकाहीँ भिडियो बनाउनको लागि। यो चाहिँ माइक, भिडियोमै युज गर्नलाई।
यो चाहिँ पर्स हो माइजूले किन्नुभएको। अनि अचम्म लाग्दो कुरा चाहिँ यो सानो पर्स चाहिँ महँगो कि यो ठुलो भन्दा चाहिँ ठुलो महँगो हुनुपर्ने हो।
अनि यो चाहिँ के भन्छ यसलाई, बाती, यो चाहिँ बाती।
यो चाहिँ माइजूले किन्नुभएको पोते।
यहाँ चाहिँ सानो सानो पाउँछ भनेर चाहिँ उतैबाट किन्नु भएको यो बाती, नौगेडी। अनि यो सिरानीको खोल, मामुको सिरानीको खोल,
यो चाहिँ ब्लाउज मैले किनेको।
को ब्लाउज। मेरो सामान बाँकी छ। मेरो चाहिँ यो एउटा बोतल जुनमा अघि यहाँ हल्का धुल धुल लागेको थियो, त्यो सफा गऱ्यो। यहाँ चाहिँ स्क्र्याच छ हल्का हल्का हल्का, त्यही हो।
अरू पनि केही किनेको थियौँ होइन?
एउटा कपडा,
त्यो कपडा किनेको थियौँ, त्यसको टप्पर सिलाउनु देखा।
त्यसको हामी तिनजनाको टप सिलाउन दिएको छ, टप, त्यही टप, कुर्तावाला टप।
अरू त केही छैन।
यति हो।
त्यो पैसा चाहिँ बढी लाग्यो।
अनि विशेष चाहिँ यो के अरे पियानोको स्ट्यान्ड एउटा भइहाल्यो। अनि
सामानभन्दा बढी चाहिँ पैसा नै लाग्यो
यही हो साथीहरू, हाम्रो आजको सपिङ चाहिँ यति हो।
10 कट्या।
त्यस्तै लाग्छ।
If blouse जोड्यो भने चाहिँ 10 कट्या, नभए 10सम्म छ।
भाइको स्ट्यान्डको र यसको पऱ्यो नि त
अलिक महँगो पर्यो।
महँगो, त्यही माथि यो ब्यागको।
सबसे धेरै थियो।
तर अलिक राम्रो छ नि त क्वालिटी।
राम्रो छ नि त त्यो। यो चाहिँ यो खास राम्रो होइन, यो
तर मलाई यसको डिजाइन चाहिँ मनपर्छ, यस्तो यस्तो खालको ब्याग चाहिँ मलाई मनपर्छ।
एलबीको एलबीको भनेर यसो कहिलेकाहीँ युजको लागि ल्यायो।
यो चाहिँ कोचको कोच।
त्यो चाहिँ अलिकति राम्रै क्वालिटीको छ, त्यही भएर।
यो डेली युजको लागि, यो कहिलेकाहीँ हिँड्नको लागि।
तर हामी जे किन्न गएको थियौँ त्यो सामान चाहिँ ल्याएनौँ आज।
होइन, एउटा त ल्याएँ, एक दुईवटा त ल्याएँ।
के?
त्यो टपको कपडा भन्नुभएको थियो, त्यो ल्याएँ।
त्यो एउटा टपको कपडा भनेको थियौँ, त्यो ल्यायौँ।
मैले बोतल भनेको थिएँ, त्यो ल्याएँ।
अनि
सबैको एउटा एउटा हो।
एउटा दुइटा चाहिँ ल्यायौँ, तर अरू के के कस्मेटिकहरू अनि
त्यो त पसलै बन्द थियो।
अरू कुराहरू चाहिँ ल्याउने भनेको थियौँ। त्यो पसलहरू आज धेरै पसलहरू बन्द थियो न्यु रोडमा, अनि त्यही भएर हामीले धेरै सामान ल्याएनौँ। अनि अझै लिने कुराहरू थियो, त्यो पसलहरू बन्द भएको भएर सामान ल्याएनौँ। आजलाई थोरै थोरै मात्र लिएर आयौँ। शनिबार पनि थियो, बच्चाहरूको छुट्टी पनि थियो, अनि त्यही भएर हामी तिनजना जाऊँ न भनेर धेरै दिन भएको थियो।
अब त गयो भने पनि एक्जाम सकेपछि त हो।
अब चाहिँ इक्जामै सकेपछि मात्रै हो हामी जाने, त्यसभन्दा अगाडि त जानु भएन।
एउटा चाहिँ मेरो पनि राम्रो भएछ, मेरो पनि 15 गतेदेखि इक्जाम रे, छिटै सकिने भयो, छिटै छुट्टी हुन्छ।
ए अघि त बौवाले अर्कै भनेको थिए
17 गते भने होइन,
15 गते सिफ्ट भयो।
हो।
अँ।
तर हाम्रो भन्दा त ढिलै हो।
ए ल राम्रो, ढिलै सकिन्छ,
हाम्रो भन्दा त ढिलै हो।
कसरी?
हाम्रो 17 सकिन्छ, तपाईँहरूको 15 सुरु हुन्छ।
17 गते सकिन्छ यिनीहरूको।
ए, कति कति गते सुरु हुन्छ?
10।
ए,
ए
अझै 4 दिन लाग्छ सकिन।
अँ त्यो छिटै त्यो हुने भयो।
19 गते भन्दा
बौवाले त कति 22 23 कति गते भने जस्तो लाग्थ्यो मलाई।
सकिने चाहिँ 22 गते भयो नि त।
ए सकिने भने हो, सुरु हुने जस्तो मलाई भने जस्तो लाग्यो, अनि त्यही भएर।
सकिने चाहिँ 22।
यसपालि मामुको बर्थडेमा हाम्रो छुट्टी छ, दिदीहरूको एक्जाम छ।
अँ ठ्याक्कै बर्थडे पनि सकिने, अनि ए बर्थडे पनि अँ
एक्जाम पनि सकिने, बर्थडे पनि आउने। अनि मम्मीको बर्थडे पछि बाबाको बर्थडे छ
ठ्याक्कै।
वैशाखमा हो बाबाको त
वैशाखमा। हाम्रो छुट्टी नै हुन्छ होला त्यति बेला नि।
हुँदैन होला,
कति गते हो?
17 गते हुन्छ, सरी 14 गते हो कि 17 गते हो बाबा?
स्कुल सुरु हुन्छ होला, यसपालि त छिटै हुनसक्छ। के बार पर्छ मेरो बर्थडेमा
त्यो त तपाईँलाई थाहा होला नि, हामीलाई गते थाहा,
थाहा छैन मलाई त, म त हेरेको पनि छैन।
हामीलाई गते थाहा छ त्यति हो।
ल त्यही हो साथीहरू, अब हामी आज घुम्यौँ, अनि खाजा पनि बच्चाहरूले घरमै मगाएर खाए।
यो पनि ढिलै रहेछ।
गर्नुपर्छ।
त्यसपछि अब के के सामान ल्याएँ त्यो पनि देखिसक्नुभयो। ल आजलाई चाहिँ भ्लग यहीँ इन्ड गर्न पर्ला जस्तो छ। त्यही हो साथीहरू, हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला। बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेटौँला।